हेलो, नमस्ते सम्पूर्णमा। एचए अफिसियल हेरेर बस्नुभएको सम्पूर्णमा म अङ्कित कँडेलको तर्फबाट स्वीकार्नुहोस् नमस्ते। थम्बनेलमा हेरिसक्नुभयो होला, एनएचपिसीमा पास हुनुभयो, अब सर्टिफिकेट लिन कहाँ जाने के गर्ने भन्ने बारेमा चाहिँ धेरैको सजेसन भन्दा पनि धेरैको जिज्ञासा क्या जिज्ञासा, धेरैले म्यासेज गरिराख्नु भएको हुन्छ। अब लाइसेन्सको सर्टिफिकेट लिन जानको लागि के के लग्नुपर्छ, कसरी जाने होइन, कहाँ जाने, अनलाइन गर्न मिल्छ र भनेर सोध्नुहुन्छ। त्यस्तो चाहिँ हुँदैन। यसमा चाहिँ अब हेर्दै जानुहोस्, म के के भन्छु त्यही त्यही गर्नुहोस्, तपाईँको हातमा लाइसेन्स आउँछ टक्क है। एनएचपिसीमा पास हुनुभयो, अब सर्टिफिकेट लिन जाँदा के के चाहिन्छ? म प्रस्तुता अङ्कित कँडेल, एचए अफिसियल हेर्नु भएको छ हजुरहरूले। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु यदि नयाँ हुनुहुन्छ भने, होइन यदि पुरानै हुनुहुन्छ भने त सब्सक्राइब गरिसक्नु भयो होला। लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, कुनै जिज्ञासा भए, कुनै क्वेसन भए सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा, हामी रिप्लाई दिनेछौँ भन्दै आजको सानो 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 यो चाहिँ सजेसन भिडियो अथवा हजुरहरूको जिज्ञासा पुरा गर्ने भिडियोलाई चाहिँ अगाडि बढाउँ है त। What next after NHPC results? के गर्ने त अब? रिजल्ट आयो, पास भयो, खुसी भयो है। त्यस पछाडि अब सर्टिफिकेट लिन जानु पर्यो। सर्टिफिकेट लिन जानको लागि चाहिँ रिजल्ट आएको केही दिनमा एनएचपिसीले चाहिँ एउटा नोटिस निकाल्छ। नोटिस निकालेर के भन्छ भने प्रमाणपत्र वितरण सम्बन्धमा ब्ला ब्ला होइन, त्यस्तै भन्दा भन्ने आउँछ। त्यसमा चाहिँ को होइन, जस्तै अब जेनरल मेडिसिनको यति गते जानु होइन, अनि त्यस पछाडि ब्याचलर्सहरू भने यति यति गते जानु, मास्टर हो भने यति गते जानु भनेर भन्ने हुन्छ होइन। पिसिएल लेभलको जुन जुन भए पनि छुट्टा छुट्टीलाई चाहिँ छुट्टी यो दिन लिन जाने भनेर भन्ने हुन्छ क्या। त्यो दिन चाहिँ के गर्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। के के लगेर जानुपर्ने हुन्छ भन्दा चाहिँ हेर्न सक्नुहुन्छ एसईको सरी हजुरले फर्म भर्दा जुन जुन डकुमेन्ट चाहिएको थियो त्यो त्यो डकुमेन्ट चाहिन्छ, ओरिजिनल पनि। त्यस पछाडि म भन्दैछु एसई लेभलको सर्टिफिकेटहरू, transcript, character certificate, provisional certificate होइन, एसईको यो भयो, एसएलसीको, एसएलसी तपाईँ एसई होइन, एसई नै भयो टेनको क्या। अनि एचएको चाहिँ हाम्रो अब एचए हुनुहुन्छ भने एचए, अप्थाल्मो छ भने अप्थाल्मो, जुन जुन हुन्छ पिसिएल डिप्लोमा भए पनि भयो, उता स्नातकोत्तर भनेको छ होइन, स्नातक त जुन भने पनि यो खालको डकुमेन्ट्सहरू, transcript, character certificate, provisional certificate लिन सक्नु, माइग्रेसन सर्टिफिकेट पनि राख्नु होला होइन। अनि अरू भनेको चाहिँ नागरिकता सबै हो, जुन जुन डकुमेन्ट्सहरू लानुहुन्छ त्यसको ओरिजिनल प्लस एक एक कपी डुप्लिकेट पनि चाहिन्छ है, एक एक कपी डुप्लिकेट पनि चाहिन्छ। अनि हजुरले एनएचपिसी इक्जाम दिन जाँदाको दिन, त्यो एआइआरसीमा जाँदाको दिन जुन इन्ट्रान्स कार्ड लग्नु भएको थियो त्यो entrance card, original entrance card र डुप्लिकेट फोटोकपी चाहिँ लग्नुपर्ने हुन्छ। अनि भाउचरको कुरा छ, भाउचरको कुरा हजुरले त्यो भर्ने बेलामा 3000 भरेको भाउचर होइन, त्यो भाउचर ओरिजिनल छ भने ओरिजिनल, यदि ओरिजिनल हराएको छ भने त्यसको पनि उपाय छ, एकछिनमा भनौँला। सर्टिफिकेटको भाउचर भनेको अब हजुर आज सर्टिफिकेट लिन जानुहुन्छ भने त्यहाँ चाहिँ हजुरले एउटा सर्टन अमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। यहाँ नोटिसमा दिएको छ, हामी प्रमाणपत्र तह अथवा एचए पिसिएल डिप्लोमा लेभलको चाहिँ के हुन्छ भने 1050 रुपियाँ चाहिँ हामीले जम्मा गरिदिनु पर्ने हुन्छ। के हो भने इफ नेपालबाट अध्ययन गरेको भने कोही चाहिँ बाहिर इन्डियातिर होइन स्टडी गरेर एचए पास गरेर चाहिँ आउनुभएको हुन्छ एनएचपिसीको लागि लाइसेन्स निकाल्न, त्यसको लागि चाहिँ त्यहीँ कति पैसा बुझाउने भने त्यहीँ दिइहाल्छ। त्यति गर्नु पऱ्यो, त्यो त्यो डकुमेन्ट्स लग्नु पऱ्यो। यहाँ भनेको छ नेपाली नागरिकताको फोटोकपी, सक्कल, एसएलसी एसईको मार्कसिट, चारित्रिक प्रमाणपत्र र प्रोभिजनल ओरिजिनल प्रमाणपत्रहरूको फोटोकपी र सक्कल है, सबै जुन जुन डकुमेन्ट जानुहुन्छ हेर्न सक्नुहुन्छ, सबैको फोटोकपी र ओरिजिनल चाहियो। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ नेपालबाट अध्ययन गरेको प्रमाणपत्र स्नातक तह स्नातकोत्तर तहमा विद्यार्थीहरूको फोटोकपीहरूमा चाहिँ जुन जुन फोटोकपी गर्नुहुन्छ त्यसको पछाडि सक्कल बमोजिम नक्कल ठिक छ भनेर लेख्नु होला होइन। अनि त्यति गर्ने, अनि सिग्नेचर गरिदिने, सिग्नेचर गर्नु होला। अनि फोटोकपीहरू रेकर्ड फाइलमा राख्ने, फोटोकपीहरू रेकर्ड फाइलमा राख्ने, ओरिजिनल सर्टिफिकेटहरू चाहिँ क्लियर ब्यागमा राख्नु होला होइन।
क्लियर ब्यागमा राखेर जानुहोला। बाहिरबाट आउनु भएको छ भने पनि यही भनेको छ, नेपालबाट बाहिरबाट अध्ययन गरेको विद्यार्थीहरूको हकमा सम्पूर्ण फोटोकपीहरूमा नोटराइज गरी र नोटराइज गरेको फोटोकपीहरू रेकर्ड फाइलमा र सकल प्रमाणपत्रहरू क्लियर ब्यागमा राखी बुझाउनु पर्नेछ। त्यहाँ चाहिँ के दिने? फोटोकपी र ओरिजिनल फोटोकपीलाई रेकर्ड फाइलमा, ओरिजिनललाई क्लियर ब्यागमा राखिदिने। त्यस पछाडि नामदर्ता प्रमाणपत्र लिन परिषदमा फाइल बुझाएको दिनको पर्सिपल्ट। आज मैले गएर यो डकुमेन्ट बुझाइदिएँ, त्यहाँ दिएँ भने आजको पर्सिपल्ट चाहिँ के गर्न आउने? सर्टिफिकेट लिन आउने होइन। अब आज भ्याउनुहुन्न, हजुरसँग ओरिजिनल सर्टिफिकेट छैन भने पनि त्यसको लागि के गर्नु भने सबैको डकुमेन्ट्सहरू बुझाइसके पछाडि, सबैले डकुमेन्ट्स लगिसके पछाडि, सर्टिफिकेट लगिसके पछाडि लास्टमा जानु होला होइन। त्यहाँभन्दा अगाडि चाहिँ दिँदैन फेरि, त्यस पछाडि चाहिँ जानुभयो भने दिन्छ। अब छ हाम्रो ब्याङ्क विवरण। ब्याङ्क विवरण त हजुरहरूलाई थाहा नै छ होला, पहिला जुनमा 3000 हालिदिनु भएको थियो त्यसैमा अथवा यहाँ भएको यो तिनवटा ब्याङ्कमध्ये एउटा ब्याङ्कमा चाहिँ 1050 रुपियाँ जम्मा गरिदिनु होला। अनि त्यसपछि त्यो भाउचर लगेर जानु होला एनएचपिसीमा। अब अहिले पनि सिस्टम त चलाएको छ, सिस्टम त सुरु गरेको छ, खल्तीबाट पेमेन्ट गर्ने होइन, ब्याङ्क जानु नपर्ने। तर नेपालमा रिबन काटेर उद्घाटन नगरेसम्म त्यसले काम गर्दैन। त्यही भएर अहिलेको लागि भाउचर जम्मा ब्याङ्कमै गएर, फिजिकल्ली ब्याङ्कमै गएर भाउचर जम्मा गरे चाहिँ हुन्छ है। इफ खल्ती कसै गरी सुरु भइहाल्यो भने चाहिँ स्क्रिनसट पेमेन्ट गरेर स्क्रिनसट लगेर देखाइदिए चाहिँ काम हुन्छ। यो भाउचर चाहिँ चाहिँदैन त्यसमा है। अब इफ हजुरको चाहिँ धेरैको हुन्छ कि भाउचर हरायो, भाउचर हरायो, फोटो पनि छैन भन्नुहुन्छ, त्यसको लागि चाहिँ जुन ब्याङ्कमा गएर हजुरले गराउनु भएको थियो नि, त्यो भाउचर गराउनु भएको थियो, जुन ब्याङ्कमा गएर पैसा बुझाउनु भएको थियो त्यही ब्याङ्कबाट चाहिँ के गर्नु, त्यहाँ रिक्वेस्ट गरेर यस्तो भयो मेरो भाउचर हरायो भन्नु, फोटो देखाइदिनु, न त त्यहाँ पनि खोज्न त खोज्न मिल्छ होला, फोटो देखाइदिएर यसको हरायो भने त्यसले एउटा कपी बनाइदिनुहुन्छ त्यहाँ ब्याङ्कमा। छाप लाउन चाहिँ नबिर्सिनु होला, छाप लाएर यसरी सिग्नेचर गराएपछि चाहिँ तपाईँको काम बन्यो, भाउचरको काम सकियो है। अब त्यसपछि सबमिसन गर्नको लागि त्यही हो, फिजिकल्ली चाहिँ हजुर एनएचपिसीको अफिस बाँसबारी काठमाडौँ जानुपर्ने हुन्छ। सबमिट गर्ने चाहिँ सबै ओरिजिनल डकुमेन्ट्स र अघि भने जस्तै सबै ओरिजिनल डकुमेन्ट्स र सबैको एक एक प्रति फोटोकपी चाहिँ चाहिन्छ है। पेमेन्ट कसरी गर्ने, पेमेन्टको कुरा पनि भइसक्यो। अनलाइन भए अनलाइन हुन्थ्यो क्या अरे, अनलाइन खासै अहिले सुरु भइसकेको छैन, एक दिन झ्वास्स सुरु भएको थियो, त्यसपछि गायब, खल्तीको अप्सनै गायब भइसक्यो। Application must be submitted physical, यो चाहिँ फिजिकल्ली एनएचपिसीमा गएर भर्ने हो है, दिने हो डकुमेन्ट्सहरू, भर्न त त्यहाँ खासै केही पर्दैन। रिभिजिट रिक्वायर्ड भनेको चाहिँ त्यही हो, आजको पर्सिपल्ट जाने भनेको थियो नि, त्यही हो, आजको पर्सिपल्ट चाहिँ जानु होला र ल्याउनु होला। अब फाइनल्ली हाम्रो सर्भिस, हाम्रो सेवा, online form NP, we make form filling easily। एनएचपिसीको लागि सर्टिफिकेटको फर्म, एनएचपिसी फर्म, लोकसेवा इक्जामको जुन कुनै पनि फर्म र अन्य अनलाइन मार्फत हुने सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि फर्महरू भर्नका लागि हामीलाई सम्झिन सक्नुहुन्छ। चौबिसै घन्टा 24/7 नै हामी अभाइलेबल छौँ। वाट्सएप नम्बर त्यहीँ दिएको छ। Fast, reliable, affordable online form service, save time, apply from anywhere है, यो चाहिँ हाम्रो स्लोगान रहेको छ। अब फाइनली हेर्न सक्नुहुन्छ, अहिले चाहिँ 15 लाइसेन्स एन्ड 15 एनएचपिसी लाइसेन्सको लागि फर्म खुलिरहेको छ। त्यसको लागि हाम्रो एचए अफिसियलले दामी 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 क्लास लिएर आइसक्नु भएको छ, एट्थ ब्याच लिएर आइसक्नु भएको छ, जहाँ चाहिँ मिसन 15th NHPC भनेर छ। हजुरहरूको अल्टिमेट डेस्टिनेसन भनेको एचए लाइसेन्स प्रिपेरेसन। हाम्रो चाहिँ हजुरको सपना साकार पार्नेछौँ। HA Official 100% dedication to you है। अब यहाँ हाम्रो फिचर्सहरू धेरै छ, कन्ट्याक्ट गर्नको लागि वाट्सएप नम्बर पनि यहीँ दिएको छ, एचए अफिसियल। अहिलेसम्म सम्पूर्ण विद्यार्थीहरू, लगभग धेरै विद्यार्थीहरू, 80-90% विद्यार्थीहरू चाहिँ पास भइसक्नु भएको छ हाम्रो एचए अफिसियलबाट। भन्दै आजको सेसन, सानो सेसन सकिसकेको छ। हजुरहरूलाई अझै पनि केही बुझ्नुभएको छैन, कुनै जिज्ञासा लागेको छ, केही क्वेसन छ भने चाहिँ कमेन्ट गरिदिनु होला, हामी कमेन्टको रिप्लाई गरिदिनेछौँ। फेरि पनि भन्न चाहन्छु, अनलाइन क्लासको लागि एचए अफिसियल, अनलाइन फर्म एनपीको लागि, अनलाइन फर्मको लागि हामी अनलाइन फर्म एनपी छँदैछौँ। Trust is everything है त। Thank you for watching.
अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझसम्म पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भएको छैन भने छिटो गरिदिनुहोस्, हतार भइसक्यो भने जानुहोस्। गुड बाई होइन, bye bye, see you in next video है त।